उडिरहेको विमानमा मात्र चोरी गर्ने अनौठो चोर पक्राउ। चोरीकै लागि वर्षमा 200 विमानमा यात्रा। दिल्ली प्रहरीले हवाई यात्रामा मात्रै चोरी गर्ने एकजना हाई प्रोफाइल चोरलाई पक्राउ गरेको छ। 40 वर्षीय अभियुक्त राजेश कपुरले यात्राको क्रममा सहयात्रीहरूको ह्यान्डब्यागबाट गहना र बहुमूल्य सामानहरू चोर्ने गर्थे। प्रहरीले उनलाई दिल्लीको पहाडगञ्ज क्षेत्रबाट पक्राउ गरेको हो। राजेश कपुरले गत वर्ष 110 दिनभन्दा बढी समयसम्म 200 भन्दा बढी उडानमा चोरी गरेको प्रहरीले जनाएको छ। आइजिआई एयरपोर्टमा पत्रकार सम्मेलनमा पुलिस उपायुक्त आइजिआई उषा रङ्गनानीले कपुरलाई पहाडगञ्जबाट पक्राउ गरिएको बताइन्, जहाँ उनले चोरीका गहना लुकाएर राखेका थिए। उनले भनिन्, आरोपीले करोलबागबाट पक्राउ परेका शरद जैनलाई चोरीका सामान बेच्ने योजना बनाएका थिए। रङ्गनानीले विगत 3 महिनामा विभिन्न उडानमा 2वटा चोरीका घटना सार्वजनिक भएपछि अपराधीलाई पक्राउ गर्न आइजिआई विमानस्थलबाट विशेष टोली गठन गरिएको बताइन्। अप्रिल 11मा हैदराबादबाट दिल्ली जाने क्रममा एक यात्रुको 7 लाख रुपैयाँ बराबरको गहना हराएको थियो। अर्को चोरी फेब्रुअरी 2मा रिपोर्ट गरिएको थियो, जहाँ अमृतसरबाट दिल्ली जाँदै गर्दा एक यात्रुले 20 लाखको गहना हराएका थिए। रङ्गनानीले अनुसन्धानका क्रममा दिल्ली र अमृतसर एयरपोर्ट र उडानहरूको सीसीटीभी फुटेजको विश्लेषण गरिएको बताइन्। उनले भनिन्, चोरीका घटना भएका दुवै उडानमा देखिएकाले शङ्कास्पद व्यक्तिलाई सर्ट लिस्ट गरिएको हो। संदिग्ध यात्रुको फोन नम्बर सम्बन्धित एयरलाइन्सबाट लिएको भए पनि बुकिङ गर्दा नक्कली नम्बर दिएको अधिकारीले बताइन्। प्राविधिक निगरानीपछि कपुरको मूल फोन नम्बर ट्रेस गरियो र उनी समातिए। लगातार सोधपुछ गर्दा उनले हैदराबादको फ्लाइटमा चोरी गरेको लगायत 5वटा घटनामा संलग्न रहेको स्वीकार गरेको प्रहरीले जनाएको छ। उनले अनलाइन र अफलाइन जुवा खेल्नमा सबैभन्दा बढी पैसा खर्च गरेको खुलासा गरेका छन्। कपुर चोरी, जुवा र आपराधिक गतिविधिका 11वटा मुद्दामा संलग्न रहेको पाइएको थियो, जसमध्ये 5 मुद्दा विमानस्थलसँग सम्बन्धित थिए। अर्का प्रहरी अधिकारीले कपुरले विशेष गरी अन्तर्राष्ट्रिय यात्रा गर्ने वृद्ध महिलाहरूलाई लक्षित गरेको बताए। यस्ता यात्रुहरूको आफ्नो ह्यान्डब्यागमा बहुमूल्य सामानहरू बोक्ने प्रवृत्तिलाई पहिचान गर्दै उनले रणनीतिक रूपमा प्रिमियम घरेलु उडानहरूमा यात्रा गरे। विशेष गरी एयर इन्डिया र विस्तारा एयरमा यात्रा गरे, जुन दिल्ली, चण्डीगढ र हैदराबाद जस्ता ठाउँहरूबाट सञ्चालन हुन्छ। अधिकारीले भने, बोर्डिङमा हुने भिडभाडको फाइदा उठाउँदै उनले गोप्य रूपमा ओभरहेड क्याबिनहरूमा राखिएका ह्यान्डब्यागहरूको होसियारीपूर्वक मूल्याङ्कन गर्थे र त्यसपछि सुनियोजित रणनीतिमा तिनीहरूको ह्यान्डब्यागहरूबाट बहुमूल्य सामानहरू चोर्थे, अधिकारीले भने।